दुःखका दिन त गए बुढा।
गए गए, अलि वरा पाएछ।
कस्तो राम्रो है यस्तो।
अलि यता। म त गाउँमा भैँसा कन्नामा चर्याको मान्छे, भैँसा ढाकमा चर्याको मान्छे, मकना के थाहा।
बुढा, मलाई चाहिँ एउटा कुरा चाहिँ चित्तै बुझेन भन्या।
होइन, के कुरा हो भन्न, के चित्त बुझेन तखना।
आउला अब बुहारी पनि भर्खर आयो कि अब होइन खाजा खान जानु पर्यो अब होइन।
खाजा गाउँका खाजा हुन् कि मगा खाजा हुन् कि जौका खाजा हुन्? म त जौ र मगा गाउँका नामरा मान्दिनँ, मगा खाजा भए त अलिकता खाला यति। कहाँ ल्यायो के गेट पनि अर्कै हर्क रहेछ के, बलियो बलियो हर्रै हर्रै रहेछ के, कहाँ ल्यायो यो? ब्याङ्क जस्तो छ घर हेर्ने बेला पनि।
कहाँ हुने नि भाइ, यो त मेरै घर हो नि, यो मेरै घर हो नि, आफ्नो घर हो नि यो।
ओहो तेरी कति तेलाउँछ जातिविधि अग्लै अग्लो रहेछ हाम्रा गाउँमा सल्लाह रुखा जत्रो अग्लो।
छ अर्कै छ मैले।
तपाईँ त उहिले जमानामा काठमाडौँ आइकन कहीँ सक्लै माना सहरमा आइकन हेर्दै सक्लै माना गाडी किन्ने भन्छ, सल्लाह रुखभन्दा पनि अग्लो घर गराउन भ्याउ रहेछ। हाई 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 हाई, भुरो पनि कहीँ जातिविधि ठुलै ठुलो लाभ रहेछ। म त गाउँका गाउँ, मैले त उही गाउँ गयो हलो जोत्ने भन्दा म अरू केही कामै भएन, त्यत्रो प्रगति गरे रहेछ दाइ। म त किन मरिएँ, म त धङ परिएँ, यो के उल्गाउ मर्नु, कहाँबाट आउँछ नि यस्ता गाडी?
ल भाइ, तँलाई पनि मैले घर किनिदिएको छु। अब बाहिर हलो जोत्ने, गाउँमा बस्ने, त्यस्तो बराल लिएर हिँड्ने होइन। तेरो लागि मैले यहाँ घर किनिदिएको छु। यो म यहाँ बस्छु, यो मेरो घर हो, तँ यहाँ बस्छ सबदेखि। गाउँमा बसेर दुनियाँतिर चारतिर डुलेर अर्का सोच्ने बटुलेर हलो जोतेर बस्ने होइन, थपक्क यो घरमा बस्ने। तेरो लागि मैले यो घर किनिदिएको छु, बुझिस्? अब दायाँ बायाँ लाग्ने होइन त।
ओहो दाइ, यस्तो राम्रो घर मकना किनिदिइसकेपछि म यो घरमा क्यार्न बसैन, क्यार्न जान रक्सी खाला, म त केही कामै नपाइकन अज्ञाता मान्छेले कहिले आरुदार नगरिकन बस्या हुँ क्यारै। यस्तो घर यहाँ पर बनाइदिएर रहेछौ मकना। तिमी ओर्याट म पर्याट भएपछि तिमीले ज्या भन्छौ त्यही मान लाग्यो है।
ल हिँड घर।
ल ओहो दाइ, कठै कठै तिमीलाई त मैले माने आउँछ दाइ, यस्तो राम्रो गरे रहेछौ। यो गाडी कहीँ जातिबिति यो चार चक्किया गाडी रहेछ, कस्तो राम्रो चार चक्किया भ्याउ गाडी, कस्तो राम्रो रहेछ टल्किने गाडी। ओहो मेरै अनुहार देखायो हमार त। तेरी जस्तो म छु त्यस्तै देखाउनु चाहिँ कस्तो राम्रो छ। खोइ एखना ढोक गर्नु पऱ्यो दाइ, तिमीलाई पनि ढोक गर्नु पऱ्यो दाइ। यस्तो राम्रोसँग घर किनिदिने मान्छे मकना पनि एउटा दुई खुट्टा किनिदिए त म पनि चलाल्ने थिएँ दाइ।
तँलाई पनि किनिदिएको छु भाइ, एक भटभटे किनिदिएको छु तँलाई पनि। यो तँ यो गर्ने, तँलाई यो चलाउन आउँदैन, तँलाई यो भटभटे किनिदिएको छु मैले।
कोठै कोठै
त्यही भएर अब कहीँ जाने होइन, आनन्दले बस्ने। तँलाई भटभटे किनिदिएको छु मैले, बुझिस्?
जेठी आमा छोरा भए पनि दाइ कठै तिमीले मेरा बाघा जस्तै काम गर्यौ दाइ, तिम्रो जय जय हो दाइ।
मैले तँलाई पनि सम्झेर सब चिज गरिदिएको छु, घर किनिदिएको छु, यी भटभटे किनिदिएको छु। अब यसमा चढ्न त मसँग जान पर्छ त, तँलाई चलाउन आउँदैन यो गाउँबाट आएर, बुझिस्?
मैले त जान्दिनँ, गाउँमा सात ढुङ्गा खेल्या मान्छे यो काँधी चलाउनु जान्नु।
मसित हिँड्लास् त।
मेरो बाइक यही हो,
यही हो, यही हो तेरो बाइक यही।
तेल हाल्ने हिबाट हो।
यताबाट हो तेल हाल्ने, त्यहाँबाट धुवा आउँछ, यहाँबाट तेल हाल्ने हो।
ए म त गाउँमा भैँसा कन्नामा चर्याको मान्छे, भैँसा ढाकमा चर्याको मान्छे, मकना के थाहा। चलाउने त यतैबाट हुन्छ खो बटन कहाँ छ?
यताबाट हो, यताबाट हो, त्यताबाट यहाँबाट बस्ने त, यहाँबाट चलाउने तैँले।
ए यहाँबाट चलाउने, यो के आँखो जस्तो रहेछ यहाँ कि के हो यो?
यहाँ चापी हाल्ने यहाँ
ए यो के खप्पर पनि रहेछ राम्रो राम्रो यो।
हो। यो टाउका लाउनु पर्छ, दुर्घटना हुँदा केही हुँदाखेरि तँलाई थाहा छैन, यसले सेभ गर्छ मान्छेलाई, मान्छेलाई बचाउँछ, बुझिस्?
ए यो दोकानमा पाइन्छ चार्जर किन्ने पनि?
पाइन्छ, पाइन्छ, किन्न पाइन्छ, जति पनि पाइन्छ।
ए राम्रो रहेछ।
ल ल भाइ आइज आइज।
हुन्छ।
टेक्ने हो भाइ, खुट्टा पुस्ने हो, त्यो उचाल्ने होइन।
ए म त के ओछ्यान होला भन्ने माने आएको थिएँ।
ओछ्यान होइन भाइ, यो खुट्टा पुस्ने हो, केही हुन्न। आइज आइज यहाँ बस्नु ल, आइज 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 बस।
ए हुन्छ, कहाँ यहाँ बसौँ दाइ?
यहाँ हो बस्ने, यहाँ बस।
त्यो माथि ए के जुरुक्क गरा के डराउनु दिन जान्छ क्या आस्न?
डराउनु पर्दैन भाइ, यो बस्ने चिज हो, बसे हुन्छ, डराउनु पर्दैन। यो बस्नेलाई आदेश लाएर मजाले बस्ने। यो गाउँ होइन, यो सहर हो भाइ। हेर
ओहो पछाडि भए दबाहाल्यो त उतै भए जान्छ त बस्ने बेला पनि। सिरक छ क्या आस्न?
छैन भाइ, छैन, बस्ने हो
ओहो माथि भाइ के आँखै आँखा जस्ता छन् आस्न भाइ, हेरे हेरे छ क्या सोलर जस्तो पनि छ क्या हो यो?
यो।
चन्द्रलोक देखिन्छ भन्दै यही हो दाइ चन्द्रलोक?
होइन बाबु, यो सहरको बसाइ हो, सहरका लाइटहरू नि, कोठाका लाइट उज्यालो बनाउनु बत्ती हो यो।
ओहो हेर त त्यहाँ भित्ता नहुने क्या फोटा मात्रै छापिया छौ, फोटा मात्रै छापिया छौ नि, कहाँबाट ल्याऊ के दैवले यस्तो गरा हो?
सबै परिवारको सम्झनाको लागि फोटा। हेर बाबु, यो सबै फोटाहरू हुन् हाम्रा फ्यामिलीका फोटाहरू।
ए
तैँले भुलिस् यी सबै फ्यामिली भुलिस्?
भाउजू त्यहाँ भाउजू रहेछ नि त तिमीसँग अँगालो हाल्न बसेका छन् त्यहाँ, ती के मादल जस्तो समाएर छन् कहाँ मन्दिर सन्दिर।
होइन के वाल्ल परेर हेरेछस् भाइ?
ओहो दाइ के हेर्न र? होइन है दाइ, मैले एउटा कुरा बुझिनँ, यति धेरै घर किन्ने, गाडी किन्ने, यसरी सरसामान जोड्ने, कुकुर किन्ने, यो रुपियाँ कहाँबाट ल्यायो, के गरी ल्यायो रुपियाँ?
मैले तँलाई बेलैमा गाउँबाट सहर आइज भनेको होइन मैले तँलाई।
हो
उहाँ हलो जोतेर पैसा कमिन्न, खेतीपाती गरेर पैसा कमिन्न, यो सहर हो। तैँले उहाँ धेरै बिहा गर्दै छोड्दै हिँडिस्, हलो जोतिस्, गाउँमै बसिस्। मैले तँलाई बेलैमाथि ल्याउन खोजेको थिएँ। यो पैसा भन्ने चिज, रुपियाँ भन्ने चिज तँलाई थाहा छैन बाघको खाप्चामा हुन्छ भनेर। यो त कति मेहनत गरेर रात दिन गरेर मैले कमाएको पैसा हो, देखिस्?
ए
यो मेहनत गरेर कमाएर आज यो स्थिति भएको, बुझिस्?
हो त, म पनि यता बाबुबाजे आयो जग्गा जमिनको केही जोतखन गर्छु त, अध्ययन सध्ययन लगाइन भए पनि जोइ छोरो छोरी पाल्लो गर्ला भन्ने बस्नु लाग्यो। तिमी सहर जाउँ त जाउँ भन्थ्यौ, त्यस्ता मरिया सहर बाहेक के जाउँ भने अब त उहिले आइरहेपछि म पनि राम्रो लाइनमा लगाइदिनु रहेछ, रुपियाँ कमाएन घर होइजानु रहेछ मेरो पनि। पछि परि क्या दाइ, त्यही पनि तिमी भेट्यौ अहिले समय राम्रो माने आएको छु मैले त।
हो त्यही त मैले त्यही भएर बेलैमा आइज भाइ भनेको तँलाई मैले, बुझिस्? तँ जस्तो जाँड खाएर हिँड्ने, हल्लिएर हिँड्ने मान्छेलाई पैसाको भेल्यु के थाहा छ? मलाई थाहा छ, देखिस्? जाँड खानु हुन्न, बौलाएर हिँड्नु हुन्न भन्ने कुरो थाहा छैन तँलाई? होइन, तेरा बुढी कतिवटा पुगे मलाई त यादै छैन।
मैले त धेरै गराउन सकिनँ दाइ, मर्दा 7वटी हुन्छन् भन्छन् क्या र, मेरो त त्यही जम्मा 5वटी मात्रै छन्।
हेर भाइ, अब गाउँ छोड्दे, अब त्यस्तोतिर लाग्ने होइन। तँ सौतेनी आमाको छोरो भए पनि मैले तेरो लागि यहाँ घर किनिदिएको छु। एक्लै छस् कि बुहारीसित आछस् अहिले?
अब के हुनु दाइ, एक्लै त कहिले एक्लै थिएँ र, मेरो कामै एक्लै कहिले हुनेछ र, आउनु लागेछ दाइ बुहारी। अब
ल ठिकै छ, तँ सौतेनी आमा छोरा भए पनि मैले तँलाई घर किनिदिएको छु, राम्रोसित बस्ने, बरालिने होइन, गाउँ छोडेर अब यहीँ सहर बस्ने हो। अब तेरो लागि मैले धेरै गरिदिएको छु मैले, बुझिस्?
बुझेँ दाइ बुझेँ,
ल ल हिँड पल, तँलाई घर देखाउँछु मैले, हिँड।
हुन्छ दाइ।
ल हिँड।
आउनु ल, एकपल्ट ढोक गर्छु र। यहाँभित्र कपडा हाल्नु भएको छ दाइ?
यहाँ गद्दा हो यो।
ए ओहो दाइ के गरिरहेको छौ? खै ल्याऊ ठुली गर्ने दाइ।
ल भाग्यमानी होस्।
दाइ जेठाजु हुन् हाम्रा, नमस्कार गर्छु।
नमस्ते जेठाज्यू।
नमस्ते। को यो बुहारी?
बुहारी हो, नमस्कार पनि गर्न जान्दिनँ।
ए ल बस बुहारी नानी।
कोता यही सन्चरी रहेछ, यो माथि यहाँ टाउमा माथि घुम्टो हाल्न फेरि नमस्कार गरेर यहाँ लगा आफ्नो चलन हो, त्यस्तै ढोक गर्नुपर्छ यार, छुइ नहुन्न जेठा। नमस्कार गर
नमस्ते जेठाजु।
ल नमस्ते।
बस। यही हो दाइ तिम्रो बुहारी, अघि नै आउँदैछ गाउँबाट भने आउँथेँ त, हो यही हो।
ए
नाइट बसले अलिकति ढिला गरिदिएछ, बाटोमा जामजाम भएछ के भएछ, बल्ल आइपुग्यो। के गरिरहेको छौ त? गुड मर्निङ दाइ है, गुड मर्निङ।
के गुड मर्निङ भन्छ है? गुड मर्निङ भन्न, तँलाई भन्न पनि आउन्न गाउँको मान्छेलाई।
के थाहा भयो र त, म त गाउँघरमा बस्या मान्छे, गाउँका स्कुलमा दुई चार क्लास पढ्या मान्छे, के गुड मर्निङ भन्छन् क्या र? म त गुड मर्निङ भन्ने होला के भाव।
गुड मर्निङ भन्ने, गुड मर्निङ है।
ए गुड मर्निङ हो, मकना के थाहा भयो र गाउँघर सुझा साझा मान्छे।
हेर भाइ, अब बुहारी नानी पनि आइन्, तँलाई मैले घर दिएकै छु। अब बराल लिएर हिँड्ने होइन बुहारी नानी। ल राम्रोसँग घर सम्हाल्नु, घर किनिदिएको छु। भाइलाई पनि राम्रोसँग हेरविचार गर्नु। यो अलि बरालिया छ, बिग्रिन्छ, यसलाई बिग्रिन नदिनु, आनन्दले बन्नु। के अप्ठ्यारो पऱ्यो मलाई भन्नु नि बुहारी। अब यो अलिकति बरालिएको मान्छे हो, यो बिग्रेको मान्छे हो है, विचार गरेर बस्नु। अप्ठ्यारो पऱ्यो मलाई केही भन्नु।
बुहारी यही हो क्या र, कस्तो मान्नुभयो, फुली राम्रोसँग लाउन जान्दिनँ।
गाउँमा यस्तै हो, राम्री छन्, गर्छिन्, व्यवहार गर्छिन्, तँलाई पनि सम्हाल्छिन्, तैँले आत्तिनु पऱ्यो, तँ बरालिनु भएन। ल बुहारी राम्रोसँग सम्हाल्नु है घर।
अरू के छ त जेठाजु? अनि निको आरामै हुनुहुन्छ? अनि मेरो जेठिनी दिदी चाहिँ कता जानु भएको छ नि?
यता सबै ठिकै छन्, जेठानी दिदी पनि यहीँ छन्। ओ साङचारी आऊ त।
ओह भाउजू आइजानु भयो।
दिदी नमस्ते।
नमस्कार भाउजू। अचेल त भाउजू मस्त मोटिनु भएछ, उहिले गाउँमा त पाँजा रुखा तिनी घाँस बोकी बोकी भैँसालाई हाली हाली कसरी छिन्नाउरे हुनुभएको थियो, अहिले त राम्री मोटी घाटी हुनुभएछ काठमाडौँ आएपछि त। यही हो उचित तपाईँको बुहारी कस्ती छ,
यी भाइ बुहारी चिन्यौ?
अब त म नि मोटाउँछु होला बुढा दिदी जस्तै है।
केर्न मोटा होइन बा।
गाउँमा त के अब काम त्यस्तो गर्नुपर्छ, अब सहरमा आएपछि त म नि मोटाउँछु होला बुढा।
दाइले चाहिँ राम्रो घर दिएका छन्, अब ती बस्ने त्यस्ता घरमा बस्न पाए केर्न मोटा होइन सन्चै
कत्रो ठुलो घर है, यत्रो त हाम्रो गाउँमै हुँदैन।
राम्रो छ। यो त पोत्नु पर्दैन, गाउँ गयो भने लिप्नुपर्छ पोत्नुपर्छ भन्ने माने बिहान बिहान उठिकन सधैँ पोत्या पोते गर्थेस्, अब तेरा दुःख दिन हराए हेर सन्चरी। दाइले भाउजूले कस्तो राम्रोसँग गराइदियो, पर्दैन।
हो र, पोत्नु पर्दैन।
पोत्नु पर्दैन, यहाँका घरहरू पोत्न पर्दैन बुहारी।
अहो त्यसो भए त सुखै सुखमा बस्ने भए म त।
यहाँ त एक फेरा पोत्यापछि जीवनभरि पोत्नै नपर्ने रहेछ, कस्तो राम्रो छ क्या टल्किन्छ।
कस्तो राम्रो है यो सहर त।
म त अघि नै आफ्नो अनुहार सिसामा हेर्न आफै तर्सिएछु।
ल भाइ भोकायो होला, अब बुहारी पनि भर्खर आयो कि, अब हिँड खाजा खान जानु पर्यो। अब हिँड।
खाजा खाजा गहुँका खाजा हुन् कि मका खाजा हुन् कि जौका खाजा हुन्? म त जौ र मका गहुँका नाम मान्दिनँ, मका खाजा भए त अलिकता खाला यति।
खाजा भनेको त्यो होइन बाबु यार, खाजा भनेको त गाउँको ढेँडो के मकै भट्टा जौ होइन, गहुँ होइन। यहाँ त ब्रेड जाम लगाएर खाने हो, अम्लेट खाने, ब्रेड खाने, खाजा खाने भनेको है।
आइ हाइ हो र, अमलेट भन्ने के जात रहेछ फेरि त्यो?
त्यो अन्डाको बनाएर अम्लेट पाउरोटी राखेर पाउरोटीलाई ब्रेड भनिन्छ, बुझिस्? ब्रेड
अन्डा
ए
अम्लेट खाने, अब खाजा खाने।
माउको हाम्रो गाउँमा चल्ला हुन्छ नि, चल्लाको अन्डा के बुढा।
माउको फुल, त्यो माउको फुलको त्यो भाइरबट्यालाई अन्डा बनाएर हाम्रो गाउँतिर त्यो खोस्टो फाल्यो नि, यहाँ त खाने रहेछन् सहर बाहिर हेर त।
अँ
ल हिँड्जाम, आज मिठो हुन्छ खाना। ल ल ल।
त्यो जाउँ जाउँ म पनि अन्डा खान पाउने भएस लेखेँ त कर्म।
बुहारी नानी कस्तो माने?
राम्री, एकदम राम्री लाग्यो।
त्यही त मलाई पनि राम्रै लाग्यो। कुनै सहोदर भाइ हो त्यो, त्यसले दुःख नपाओस्, त्यसको भाइले चाहिँ उसले भाइले सुखै पाओस्। बुहारी पनि राम्री छन्, बुहारीलाई सम्झाउनु पर्छ। म नभए पनि कतै गए पनि तिमीले खाना दिनु, हेला नगर्नु। भाइ बुहारीलाई राम्रोसँग पाल्नुपर्छ। अब घर दिइया छ, बसिया छन्,
हामी नजिकै छौँ, अब त सम्झाइहालिन्छ नि त्यो त।
ठिकै छ, म पनि खुसी छु, नजिकै छौँ। त्यही त बुहारी आएको भएर भाइ बिग्रिन्न भन्ने म पनि ढुक्क भएको छु। तिमीले पनि ख्याल गरे, छोराछोरी नि साना हुन् ती, भाइ बुहारी भए पनि छोराछोरी जस्तै हुन्, तिनीहरूको हेरविचार गर्नुपर्छ, तिनीहरूले दुःख नपाउन्।
गरिन्छ।
अनि बाबुआमा गइसके, अब मेरै काँधमा थियो, मैले गाउँदेखि उसलाई लिएर आएँ, यहाँ घर बनाइदिएँ, सबै गरियो। अबको दिनमा पनि भाइ बुहारीले कहिले पनि दुःख नपाउन्।
पहिला उनीहरू गाउँमा थिए, हामी यहाँ थियौँ, अब केही थाहा हुन्थेन उनीहरूको कुरा हामीलाई पनि। अब यहाँ सँगै भएपछि सबै ठिक हुन्छ, राम्रो हुन्छ, सुध्रिनुहुन्छ। अब बाबुलाई पनि केही काम खोजेर काम लगाइदिने, अब बिस्तारै बिस्तारै बहिनीलाई पनि काम खोजेर लगाइदिने। दुईजनाले काम गरेपछि यताउता बरालिने टाइम पनि हुँदैन, राम्रो हुन्छ। बरु एउटा काम खोजिहाल्नु पर्यो।
हुन्छ, काम त मैले मेरो अफिसमा पनि त्यहाँ मिल्छ, अथवा मैले दुई चारजना साथीहरूलाई भनेर म एउटा जागिर त भाइलाई त भाइ बुहारीलाई नै म लगाइदिन सक्छु।
अब दुइटै
त्यसको लागि जागिरको लागि तिमीले टेन्सन नमान।
तर यहाँ छिमेकमा नजिकै बस्दा दुःख पाउँछन् कि हेरविचार गरे तिमीले। ल ल ल।
ल जाऊँ अब खाना खान जाऊँ।
ओहो बड्डी कस्तो मानिस त, के मानिस भन अब।
कस्तो मान्नु नि बुढा, कति राम्रो, भित्र कति धेरै लाइट हो, अनि भित्तामा पनि पुरै बुट्टा भरेको। यो नि कति बाक्लो बुढा, अब त हाम्रो दुःखका दिन त गए बुढा।
गया गया अलि वरा पाएछ।
कस्तो राम्रो है, यस्तो ग्याल ग्याल गर्छ।
अलि यता आएर अझ एक विचार गर्दा कस्तो राम्रो छ।
अबे कस्तो राम्रो के है,
यी हेर त, यस्तो यस्तो गर।
कति रमाइलो। हामी त बच्चा खेलाउने हुन्छ त गाउँमा, हो त्यस्तो है।
यी अनि अनि
अब हाम्रो दुःखको दिन त गए बुढा, अब त सधैँ यहीँ बस्ने, गाउँ त नजाम।
हेर बड्डी, के तेरो बुढो चाहन्छु नै हो र?
हो रहेछ बुढा, मैले पनि खप्परमा त लेखेरै आएको हो कि गाउँमा अब भकारा सोर्नु पर्थ्यो। खै यो हात अब त घिन पनि लाग्छ होला है। अब त यहाँ लिएर त मेरो बुढाले सुखमा रानी बनाएर राख्ने भए। मेरो माइतीहरू पनि कति खुसी हुनुहुन्छ होला है। म त घरमा आमालाई कति बेला भन्नु भइसक्यो, कति बेला भन्ने होला। अब कता गयो फोन पनि।
नाते बुढी नाते, केही चिन्ता नगर। अब तेरा र मेरा दुःख दिन गए के पिर माने छस् र? तेरा माइता छेउती त मुल्क दुनियाँलाई देखाउने त भोगेर तक्न सुख दिए भन्ने कुरा।
हो मेरो साथीभाइहरूले आमा अब त मेरो सानै बेग्लै हुन्छ बुढा, कति रमाएँ म त।
आहा बेटी बुढी, आहा हेर बड्डी, यो सहरमा पाउनु त सबै पाइनु रहेछ। हेर सबै मैले राम्रो माने आउँछु, तर एउटा चिज मात्रै पाइनुहुन्छ यो ठाउँ।
के बुढा
यस्तोको यस्तो खाने हुन्छ नि लोकल ठर्रा।
फेरि त्यही रक्सीको कुरा चाहिँ नगर है, मलाई त रिस उठ्छ फेरि।
क्यारमा रिसाउनु पर्यो रक्सी भने त
रक्सी सक्सी पाइन्न यहाँ त सहर यस्तो राम्रोमा त कसले रक्सी खान्छ? अब त राजा रानी भएर बस्ने हो हामी त। बुढा मलाई चाहिँ एउटा कुरा चाहिँ चित्तै बुझेन भन्या,
होइन। के कुरा हो भन्न, के चित्त बुझेन तखना?
तिम्रो दाइले यत्रो घर त दिन त दिए, तर आफूले चाहिँ त्यत्रो बारी तरकारी लाउने है, त्यत्रो बारी छ घर पछाडि हेऱ्यौ कि हेरेनौ? हामीलाई भने रित्तो घर मात्रै। तर ठग्न त ठगेको है जेठाजु, पापी त पापी हुन् पक्कै पनि। त्यो सौताको छोरा अनि गाउँबाट आएको केही थाहा पाउन्न भनेर होला। म त फेरि बाठी छु नि, गाउँमा त्यत्रो भैँसीहरू पालेको मान्छे पो त म बाठी हुन्न त।
होइन के भन्छ मेरा दाइलाई, यस्तो राम्रो घर गराइदिएका छन्, यस्ता राम्रा बिस्तारा गराइदिएका छन्, क्यार्न कुरा सिकेछस् तैँले बोलै बिना पाइनै।
अनि घर मात्रै भएर हामीले घर टोक्ने हो त बुढा? गाउँमा त्यत्रो खेतबारी थियो र त पुग्दैन थियो, यहाँ केमा खाने हो, केमा उबाजेर खाने हो? तिमीलाई के थाहा, तिमी दारू खाएर सुत्नेलाई सबै दुःख त मैले पो पाउँछु। रानी बन्ने सपना त जान्छ कि क्या हो।
होइन तैँले भनेको कुरो साँच्चै होइ जस्तो पनि लाग्न लाग्यो मग्न त। अहिले जग्गा जमिन त केही पनि छैन, पछ्याट यही घर मात्रै दिएका छन् आफूले, र त्यत्रो बारीको पाटा पछ्याटपट्टि त्यत्रो ताले गरौँ आफै राखेका छन्, छानानो पनि तिउन नाउन मस्तै फलाएका छन्, कुकुर पनि आफै राखेका छन्, केही पनि छैन।
त्यही त।
तैँले भनेको कुरो ठिक होइ जस्तो लाग्यो। आ छोडिदे, काठमाडौँ जस्ता ठाउँमा यस्तो राम्रो घर गराइदिएका छन्, मुल्क दुनियाँ छेउनु काठमाडौँ बस्छन्, छोरी ज्वाइँ भन्ने भ्याएको छ, हुन्जेल दाइका कुरा नसिक छोडिदे।
खै बुढा दुःख पो पाइन्छ कि क्या? मलाई त कुन दिन त घरबाटै निकाल्न बेर छैन। अघि यत्रो रमाइयो, अब त चिन्ता पो सुरु हुन्छ कि क्या हो।
के भन्छ यसले, हुन पनि हो कि क्या हो जस्तो लाग्न लाग्यो मग्न पनि। होइन तैँले जे भने पनि भन्, तर तँ पनि मेरो दुःख सुख जीवन सङ्गिनी त होस्। तैँले भनेको कुरो नराम्रो त होइन जस्तो लाग्न लाग्यो। हुन पनि जग्गा जमिन केही छैन, के खाने हो र, यही घर मात्रै टोकिन त भएन। जग्गा जमिन भए पो पछाडि जोत्दाउँ खानौँ केही गर्दाउँ, पेटमा के हाल्ने हो। तैँले भनेको कुरो पनि राम्रै हो हुन त। ओहो यो भएन बड्डी, तँ यहाँ बस्दै गर, म त्योसँग त्यो दाइसँग चाहिँ नि माथि गइकन कुराकानी गरेर आउँछु। के रहेछ कुरो अहिले, कि वार कि पार गए बरु झोला बोकी गाउँै गएन बरु हुई खाउँला हुई रोपौँला। म पनि रक्सी जार केही पनि खान्न तैँले भने गर्छु, होइन भने जग्गा जमिन आधी मागी आउँछु म।
अहिले भनिहाल्ने बुढा।
अहिले गइन आउँछु, ढिलो बस्ने त कुरै छैन यहाँ। के कुरा गर्छस्, हिक्मतवाला मान्छे पो हुँ त म त, के छन्चुने भने छस् तेरा लोग्नेलाई।
ल त्यसो भए जानु, म एकछिन यहाँ बस्छु, कुरा चाहिँ फिक्स गरेर आउनुहोस् है।
अँ
यत्रो घर त हामीलाई पनि दिनु पर्यो नि।
ल त यहाँ ढल्दै गर, यतातिर मजासँग ढल है, म गइन कुरा गराउँछु।
ल ल
देख्न त कि वार कि पार, हेर हिक्मतवाला मान्छे हौ, के तिमीले भने छस्।
बाक्लो। ल ल बुढा, कुरा चाहिँ राम्रो मिलाउनु ल।
ननिरास है, म अहिले आउँछु।
ल कस्तो राम्रो हो, एकछिन सुत्छु।
मलाई एउटा कुरामा शङ्का लागिरहेछ। हाम्रा बाबाजे खानदानी हुन्, गाउँका जमिदार हुन्, सबै पैसाभरि यही ल्याइन यहाँ काठमाडौँ आएर यत्रा घरद्वार यसले जोर्या छ। मकना गाउँबाट लाजले सम्पत्तिभरि सबै खायो भन्ने मान्लान्, कुरा सिक्लान् भनेर पन्छिनको लागि चोखिनको लागि मकना यहाँ काठमाडौँ बोलाइकन आफूले तिउन ताउन भ्याएको पछ्याटो बार्यो, त्यत्रो पाटो भ्याएको जग्गा जमिन सबै आफै राखेको छ, त्यत्रो घर राखेको छ तिउन ताउन भ्याएको। मग्न त केही तिउन ताउन पनि नफल्ने, जग्गा जमिन पनि केही नभ्यायो, त्यही घर मात्रै दिएको छ। मैले के यही मर्यायो घर मात्रै खाइकन बाँच्ने होला? कता मुख्य दाइ रहेछ यो त, दाइ नभइकन यो त सम्पत्ति लुट्ने चुस्ने मान्छे रहेछ, यो त विमान रहेछ नै। अब यसरी सहिकन म बस्दिनँ, बरु उतै गाउँतिर जान्छु, हुईको बारी जोत्छु, यो घर मक्न चाहिएन होइन भने कुरा गरी नै छोड्छु, आज एकखन झ्याँको झारेरै छोड्छु। यसले मक्न ढेप्ने, यसले मक्न चेप्ने, सबै सम्पत्ति यसले मात्रै खाने। कस्तो दाइ रहेछ होइन यो सौतेनी आमा छोरो त दाइ भने हो त राम्रोसँग आरो उधार गर्ला भने हो, त्यसले त सबै सम्पत्तिभरि हत्या आउँछ। अब योसँग कुरा गर्नु पर्यो। ऊ त्यहाँ त के भाँडा माझ्न लाग्छ के गर्न लाग्छ, भला आदमी भइन बसिआउँछ, मौका यही हो, आज कुरो खोलिहाल्छु, हो यही बेला खोलिहाल्छु। कोही कोही मान्छे त कस्ता अपराधी हुन् रहेछन्,
किन बिहान बिहानै फतफताइरहेको छस्? के भयो तँलाई?
पापीका हाँरा खोज्न टाढा जानु पर्दैन, घरैभित्र हुन्छन् पापीका हाँरापट्टि भन्थ्या हो रहेछ, आफ्नै आँखाले देखियो।
होइन के भन्छस् है, मैले त कुरा बुझिनँ है।
तिमी त दाइ कस्ता पापी अधर्मी रहेछौ, त्यही त मुल्क दुनियाँलाई पाप गर्न यत्रो रुपियाँ खेरेर रहेछौ, मा चाँडै जान्छ रहेछौ, तिमी कहाँति गतिलाई रहेछौ र?
होइन के भन्छ है यसले? आफ्नै भाइ भनेर मैले घर दिएको छु त तँलाई, के भन्छस् है तैँले?
जे भए पनि आमै फरक भए पनि बाटा एउटै हुन् नि दाइ। तिमीले मुखमा मस्त ठग्यौ नि दाइ, आफूले तिउन दाउन भ्याउ घर राखेका छन्, कुकुर मान्याको घर राखेका छन्, मकन केही नभ्याउ तिमी हो त, सुक्खा डौरो दिएका छन्, पछि त जग्गा जमिन पनि धेरै छैन, तिम्रो त्यत्रो मस्त जमिन रहेछ।
तँलाई यो घर दिनु भन्दा त मैले अनाथालयलाई यो घर दिए भए त मेरो कत्रो नाम हुन्थ्यो। झन् भाइ भनेर लिएर आएर यहाँ यसरी राख्दाखेरि अझ न्यु खोज्छस् मसित। आफ्नो भाइ भन्नु त बेकार रहेछ यसलाई त। मैले पहाडदेखि लिएर आएर यसरी घर किनेर राखिदिँदा पनि तैँले सुख नदिने भएछ है। यही तैँले गर्ने। तँलाई यहाँभन्दा गाउँ ठिक रहेछ। अब हलो जोत्ने, उहीँ अर्का स्वास्नी बटुल्ने, उतै बस्ने त तेरो काम यहाँ यति रहेछ तेरो। तँलाई मैले भाइ भनेर यहाँ सहरमा ल्याउनु भनेको बेकार रहेछ, बुझिस्? यस्ता कुकुरसित के मुखमुखी लाग्ने, मुखमुखी लाग्ने भन्दा म त यता लागेँ। सौतेनी आमा छोरा भने पनि आफ्नै भाइ सम्झेर मैले गाउँदेखि सहर लिएर आएँ, उसको लागि करोडौँ पर्ने घर दिएँ। तर जति गुण गरे पनि हुँदो रहेछ। उहाँ बाउको इज्जत जाला भनेर आखिर यहाँ गाउँले कुरा काट्लान् भनेर सौतेनी आमा छोरा भए पनि मैले आफ्नो उसलाई यहाँ सम्झेर सहर लिएर आएँ। आज मै माथि जाइ लागेको छ। यो के यस्तो दिन देख्न पर्यो हो? गाउँमा अर्का स्वास्नी ज्वाइँहरू खेरेर बस्ने बानी लगाएको यसलाई के हुन्थ्यो र यस्तो? आखिर यहाँ जति गरे पनि गुण देखेन। सौतेनी आमा छोरा भनेको सौतेनी आमाकै छोरा हुँदो रहेछ, के गर्ने?
आफ्नै सहोदर भाइ भनेर जाने लिएर आएर मैले यसरी यहाँ राख्दाखेरि त उसले त मेरो लागि त झन् गुण गरिदिनु पर्ने ठाउँमा झन् दाइले गरिदिनु भयो भन्ला भन्ने बेलामा त मलाई त यस्तो बुकुरा काट्छ त यसले त आफ्नो भन्नु नै बेकार रहेछ, दुःख गर्नु नै बेकार रहेछ यो संसारमा।
बहिनी खाना खायो?